दर्शकवृन्द नमस्कार। अन्ततः बाबु अर्जुन भट्टले आफ्नो परिवारका सदस्य पाएका छन्। उहाँको अङ्कल बाबुलाई लिन आउनुभएको छ। हामीले हिजो अर्जुन हराएर पोखरामा फेला परेको भिडियो सार्वजनिक गरेपछि उहाँलाई खबर भएर उहाँको अङ्कल आउनुभएको छ। हजुर, यहाँलाई पोखरामा स्वागत छ। अब आफ्नो भतिज भेट्नुभयो, कस्तो लागिरहेछ?
धन्यवाद। मेरो नाम गोपाल प्रसाद जैसी। अनि तपाईँहरूको साथ सहयोग र सपोर्टले गर्दा आज बाबुलाई सकुशल भेट्न पायौँ। यसको लागि तपाईँ मिडियाकर्मी साथी र पुलिस साथीलाई सबै सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब यसमा धेरै भन्नुपर्ने कुराहरू पनि केही छैन। उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि यसो साथ सपोर्ट तपाईँहरू पनि गर्नुहोला भन्न चाहन्छु सबैलाई।
बाबु अर्जुन, तिमीलाई कस्तो लाग्यो? अब राम्रो लाग्यो? अब घरबाट नहिँड्ने है त्यसरी है। बालक अर्जुन भट्टलाई वडा प्रहरी कार्यालय बैदामको संरक्षणमा राखिएको थियो र अहिले यहाँ वडा प्रहरी कार्यालय बैदामका इन्चार्ज राजेन्द्र श्रेष्ठज्यूको मातहतमा यहाँ बच्चालाई अभिभावकसँग हस्तान्तरण गरिँदैछ। यो कस्तो प्रकृतिको घटना थियो सर, यो बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर धन्यवाद। हिजो 2081 जेठ 2 गते बिहान अन्दाजी 7:30 बजे पोखरा पृथ्वीचोक स्थित बस पार्कमा एकजना 12 वर्षीय अन्दाजी 12 वर्षीय बालक चाहिँ बेवारिसी फेला परेको भन्ने सूचनाको आधारमा निजलाई चाहिँ यस कार्यालयमा चाहिँ संरक्षणमा राखी निजको अभिभावक खोज तलास गरी पत्ता लगाउने क्रममा उक्त बालक चाहिँ कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारी बस्ने रामचन्द्र भट्टको छोरा स्थानीय भैरव बाबा आधारभूत विद्यालय कक्षा 7 मा पढ्ने वर्ष 12 का अर्जुन भट्ट रहेको खुले पश्चात निजका अभिभावकलाई सम्पर्कमा ल्याई अहिले चाहिँ निजका काका वर्ष 32 का गोपाल प्रसाद भट्टलाई सकुशल रूपमा जिम्मा लगाइरहेछ।
यसरी दर्शकवृन्द, एउटा ह्याप्पी इन्डिङ भएको छ वडा प्रहरी कार्यालय बैदाम र यहाँहरूको साथ सहयोगले गर्दाखेरि आज बाबु अर्जुन भट्टले आफ्नो अभिभावक अङ्कललाई पाएका छन्। यसको लागि यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। बाई बाई गर, बाई बाई गर, बाई। अब आइसक्रिम खाने है।
मिडिया साथी र हाम्रो सुरक्षाकर्मी सरहरूबाट उसलाई सुरक्षाका साथ राखेर आज मलाई हस्तान्तरण गर्नुभएकोमा सबै सुरक्षाकर्मी र मिडियाकर्मी साथीहरूलाई धन्यवाद।